यदि तपाईहरुको बच्चाको पनि औंला चुस्ने बानी छ भने औंला चुस्ने बानीको कारणले गर्दाखेरि चाहिँ औंलाले अगाडितिरको दाँतलाई चाहिँ ओठतिर धकालेर हेर्नुस् त, यसरी चाहिँ दाँत बाहिरतिर निस्किँदै जान्छ र त्यसको कारणले गर्दाखेरि चाहिँ ओठ बाहिर आएको जस्तो देखिने, बच्चाको मुख अलिकति चुच्चो देखिने हैन, अनि बच्चाको चाहिँ ओपन बाइट भन्छौँ हामीले हैन, यसरी चाहिँ हेर्नुस् त यस्तो ओपन बाइट आउँछ र यसले गर्दाखेरि हाँस्दा बोल्दा नराम्रो देखिन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ तपाईहरुले पनि आफ्नो बच्चाको त्यस्तो बानी छ भने समयमै त्यसलाई छुटाउनु पर्ने हुन्छ। औंला चुस्ने बानी हटाउनको लागि चाहिँ बच्चाहरूलाई औंला चुस्ने हातमा पन्जा लगाइदिने, त्यसले गर्दाखेरि पनि उनीहरूलाई औंला चुस्न गाह्रो हुन्छ। त्यसमा अलिकति तितो अमिलो लगाइदिन पनि सकिन्छ र यो भिडियोमा देखाएको जस्तै गरी यस्तो हेबिट ब्रेकिङ अप्लायन्सहरू पनि दिन सकिन्छ, जसले गर्दाखेरि चाहिँ बच्चाले औंला चाहिँ सजिलैसँग त्यहाँ राख्नु सक्दैन, उनीहरूलाई त्यहाँ दुखाउँछ र यसरी चाहिँ उनीहरूको यो औंला चुस्ने बानीलाई हटाउन सकिन्छ। र यो औंला चुस्ने बानी हुनुको मुख्य कारण चाहिँ बच्चाहरूले हैन आफ्नो बालापनमा चाहिँ माया हैन आमासँग छुट्टिएर बस्नु पर्यो, माया प्रेम पाएन भने त्यस्तो हुन्छ हैन, त्यो पनि कुरालाई चाहिँ हामीले ख्याल गर्नुपर्छ र उनीहरूलाई चाहिँ त्यो औंला चुस्न नदिनको लागि मोटिभेट गर्ने, उनीहरूलाई सघाउने, हामीले सजिलो बनाउने गर्नुपर्छ। उनीहरूलाई गाली गर्ने, पिट्ने त्यस्तो चाहिँ गर्नु हुँदैन हैन। र यो हेबिट ब्रेकिङ अप्लायन्सको पनि हामीले चाहिँ सहयोग चाहिँ लिन सक्छौँ है।